उहाँले जुनसुकै गीतहरू निकाल्नुहुन्छ एउटा समाज बोल्छ, प्रकाश सपुत बोल्ने होइन, एउटा समाज बोल्ने गीतहरू उहाँले निकाल्नुहुन्छ। यो समाजमा भएका घटनाहरू, समाजमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन्, त्यो बोतल प्रहार किन गरियो त प्रकाश सपुतमाथि?
हजुर,
उसले त यो देशबाट टाढा गइसकेपछि आफ्नै दाजुभाइ, त्यहाँ अरू मान्छे पक्कै थिएनन्,
पक्कै पनि नेपाली थिए त्यहाँ त।
त नेपाली नै मान्छेले उसलाई त्यो प्रहार गरिनु भनेकोदेखि हामी सम्पूर्ण नेपालीको चित्त दुखाइको विषय हो होइन।
हजुर, अँ,
देशको लागि मरिमेट्ने, देश बोलेको गायकलाई त्यो ठाउँमा गएर सम्मान दिनुपर्ने ठाउँमा त्यो लेभलको प्रहार गरिनु भनेको सबैभन्दा नराम्रो विषय। एउटा कुनै नेपाली बाहिर जान्छ र नेपालीसँगै बस्छ भने एउटा घरको बाबुआमासँग दाजुभाइसँग बसे जस्तो होइन र?
हजुर, हो,
हो नि। त्यो अवस्थामा त्यो माया प्राप्ति गर्छु, त्यो माया मैले पाउँछु भनेर हिँडेको व्यक्तिलाई त्यसरी प्रहार गर्नु भनेको हामी सबैले विरोध गर्नुपर्ने कुराहरू हो।
हजुर,
त्यो त सबैभन्दा ठुलो महानता हो नि प्रकाश सपुतको, त्यो सबैभन्दा ठुलो महानता हो क्या।
हजुर, हजुर।
त्यो भएको कारणले गर्दाखेरि प्रकाश सपुतलाई त यो कुरामा त सबैले सल्युट गर्नुपर्छ क्या। तर त्यो सबैभन्दा ठुलो महानता देखाउनु भएको कारणले गर्दा प्रकाश सपुतको शिर जति थियो त्योभन्दा हजार गुणाले त्यो शिर ठडिएको छ अब।
दर्शकवृन्द नमस्कार। आज हामी विशेष संवादको साथमा उपस्थित भएको छौँ। विशेष गरी समाजमा विभिन्न घटनाहरू घटिरहेका छन्, यसै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आज हामीसँग के भन्छ इनर्जी हिलर गोपी सर हुनुहुन्छ।
एनर्जीमा।
स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समय एउटा कार्यक्रमको निम्ति रोमानिया पुगेका एकजना चर्चित गायक प्रकाश सपुतमाथि जसरी हिजो साँझ राति नेपालको समयअनुसार करिब रातको 12 बजेतिर उहाँलाई जुन बोतल प्रहार भयो, त्यहाँ उहाँले एउटा स्टेज कार्यक्रममा गाउँदै गर्दा यो घटनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर,
तपाईँको मनोवैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ किन उहाँमाथि कुटपिट भयो, त्यति राम्रो माहौलमा कार्यक्रम भइराखेको ठाउँमा भन्ने प्रश्न उठिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ सर?
प्रकाश सपुत, म पहिल्यैदेखि प्रकाश सपुतको गीत म प्रत्यक्ष रूपमा निहालिराखेको हुन्छु।
हजुर,
किन भन्दाखेरि उहाँले जुनसुकै गीतहरू निकाल्नुहुन्छ एउटा समाज बोल्छ, प्रकाश सपुत बोल्ने होइन, एउटा समाज बोल्ने गीतहरू उहाँले निकाल्नुहुन्छ।
हजुर,
यो समाजमा भएका घटनाहरू, समाजमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन्, समाजले के भन्न खोजिरहेको छ होइन, यी कुरा चाहिँ गीतको माध्यमबाट दर्शाइदिनु।
हजुर,
किन हामीले विभिन्न प्रोग्रामहरू गरेर विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रम गरेर मात्र समाजका घटनाहरू हामीले सिर्जना देखाउन सक्दैनौँ। हरेक कुराहरूबाट देखाउन सकिन्छ, चाहे गीतको माध्यमबाट होस्, चाहे नाटकको माध्यमबाट होस्, चाहे फिल्मको माध्यमबाट होस् होइन, हरेक कुराहरूबाट हामी त्यो चिजहरू समाजमा यस्ता यस्ता घटना पनि घट्छन् है भन्ने विषयमा पछिल्लो समयमा अहिले विगत 3-4 वर्ष 5 वर्षदेखि एउटा विदेशीको कथा, कहिले विदेशीको कथा बोकिदिनुहुन्छ, कहिले देशमै बसेका स्त्रीहरूको कथा बोकिदिनुहुन्छ भन्दाखेरि हरेकको कथा बोकेर हिँडेको एउटा अब्बल गायक म प्रकाश सपुतलाई मान्छु होइन।
पक्कै पनि, हजुर, पक्कै पनि समाजमा एउटा छुट्टै पहिचान बनाइसकेको गायक।
धेरै छुट्टै, धेरै छुट्टै। किन भन्दाखेरि एउटा अर्डिनरी हुन्छ र एक्स्ट्रा अर्डिनरी, उहाँ एक्स्ट्रा अर्डिनरी व्यक्ति हो क्या होइन।
हजुर, हजुर,
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्ति जहाँ एउटा आफ्नो देशभन्दा पर जानुभयो होइन,
आफ्नै समुदायका व्यक्तिहरूको बिचमा गएर कार्यक्रम गर्नुभएको छ त्यहाँ त।
त्यो बिचमा आफ्नै समुदायको बिचमा गर्नुभयो तर देशभन्दा पर जानुभयो होइन, देशभन्दा पर जानुभयो।
हजुर,
तर के भयो भन्दाखेरि त्यो ठाउँमा गएर उहाँलाई बोतल प्रहार गरियो। मैले भिडियो हेरेँ, मजासँग हेरेँ होइन।
हजुर,
बोतल प्रहार गर्दाखेरि के भयो भन्दाखेरि त्यो बोतल प्रहार किन गरियो त प्रकाश सपुतमाथि? उसले त यो देशबाट टाढा गइसकेपछि आफ्नै दाजुभाइ, त्यहाँ अरू मान्छे पक्कै थिएनन्,
पक्कै पनि नेपाली थिए त्यहाँ त।
त नेपाली नै मान्छेले उसलाई त्यो प्रहार गरिनु भनेकोदेखि हामी सम्पूर्ण नेपालीको चित्त दुखाइको विषय हो।
हजुर,
चाहे म यो कलाकारिता क्षेत्रमा छैन तर पनि मलाई पनि मेरो पनि मन दुख्छ एउटा नेपाली हो।
हजुर। यसमा आयोजक पक्षको कमजोरी देख्नुहुन्न तपाईँ? जबकि कोही सेलिब्रेटी ल्याएर गीत सित गाउँदैछ भने त्यहाँनिर बोतल लिएर आउन दिने अथवा कसैले हतियार बोकेर पनि आउन सक्थ्यो होला त्यहाँनिर, भनेको लापरवाही देखियो त त्यहाँनिर त।
अलिकति आयोजक पक्षलाई पनि किन हामीले गलत भन्न सकिन्न भन्दाखेरि मेरो बुझाइअनुसार एउटा गीत सङ्गीत कन्सर्ट एउटा विभिन्न ठाउँहरू हुन्छ, त्यहाँ भनेको हामी नाच्छौँ, गाउँछौँ, उफ्रिन्छौँ, उफ्रिँदाखेरि हामीलाई तिर्खा लाग्ला, विभिन्न कुराहरू लाग्ला।
हजुर,
त्यो यस्तो बोतल त्यहाँ मात्र होइन, हजारौँ ठाउँमा बोकेको थियो होइन। त त्यो आवश्यक छ, तर अरू कुराहरू जस्तै हात हतियार त त्यहाँ चेक पनि हुन्छ होला होइन।
जायज छ त्यसो भए यो। हजुर, हजुर,
तर एउटा देश बोलेको गायक होइन, देशको लागि मरिमेट्ने, देश बोलेको गायकलाई त्यो ठाउँमा गएर सम्मान दिनुपर्ने ठाउँमा त्यो लेभलको प्रहार गरिनु भनेको सबैभन्दा नराम्रो विषय हो।
त्यही त, सात समुद्र पारी नेपालको प्रतिनिधित्व गरेर नेपाली भाषीहरूको बिचमा पुगेको एकजना गायकमाथि यो दुर्व्यवहार हुँदै गर्दाखेरि त आफ्नै माटोप्रति र आफ्नै दाजुभाइप्रति, जातभाइप्रति पनि मान्छेहरू संवेदनशील छैन, प्रेम गर्दैनन् भन्ने जस्तो देखियो क्या यहाँनिर त।
हजुर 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 एकदमै। कसले कसलाई हानेको त? कुनै विदेशीलाई त्यहाँ प्रहार भएको छैन होइन।
होइन, नेपालीले नेपालीले नै हानेको हो त्यो त।
नेपालीले एउटा नेपालीलाई प्रहार गर्नु भनेको के हो भन्दाखेरि एउटा घर परिवार हो नि त।
हजुर,
एउटा कुनै नेपाली बाहिर जान्छ र नेपालीसँगै बस्छ भने एउटा घरको बाबुआमासँग दाजुभाइसँग बसे जस्तो होइन र?
हो।
हो नि। त्यो अवस्थामा त्यो माया प्राप्ति गर्छु, त्यो माया मैले पाउँछु भनेर हिँडेको व्यक्तिलाई त्यसरी प्रहार गर्नु भनेको हामी सबैले विरोध गर्नुपर्ने कुराहरू हो।
हजुर।
र यहाँ कलाकार सङ्घ विभिन्न सङ्घहरू हुनुहुन्छ होला, त्यो अवस्थामा त्यो आयोजक सङ्घलाई, त्यो आयोजक गर्ने व्यक्तिलाई, आयोजना गर्ने व्यक्तिहरूलाई पनि कुन रूपले हेर्नुहुन्छ र ती व्यक्ति जुनले प्रहार गरे उसको नियत के थियो त, हामीले त्यहाँ नियतमा पनि हेर्नुपर्ने हुन्छ। के कारणले गर्दा यदि त्यो व्यक्ति हाम्रो प्रकाश सपुतजी उहाँलाई मन पर्दैन थियो भने यदि त्यो व्यक्ति नै त्यो सोमा आउनु नहुने हो। दोस्रो नम्बरमा के हुनसक्छ भन्दाखेरि विशेष गरी उहाँले मदिरा सेवन गर्नुभएको थियो होइन, उहाँप्रति रिस उठिरहेको थियो भनेदेखि या घर परिवारमा कतिपय के हुन्छ भन्दाखेरि हामी घर परिवार विभिन्न ठाउँमा हामी घरैमा रिसाएर गएको छौँ भने बाहिर हामीले त्यो रिस पोखेको पनि हुन सक्ने अवस्थाहरू हुनसक्छ है।
हजुर। प्रकाश सपुतलाई जसले हाने उसले घरदेखि नै घरको तनावलाई चाहिँ त्यहाँ पोखेको हुनसक्छ।
त्यो हुन त्यो तनाव, केही तनाव बाहिरतिर घर साथीभाइसँग लिएको तनावले कारणले गर्दा प्रकाश सपुतलाई प्रहार गरेको पनि हुनसक्छ होइन, त्यो हुनसक्छ।
हजुर।
अब त्यो घटनाहरू के भयो भन्ने कुरा हो। त्यो घटना ती हामीले यो मनगढन्ते कुराहरू गर्नुभन्दा पनि हामी त्यस्ता व्यक्तिलाई यो यस्तो घटना फेरि अर्को ठाउँमा नदोहोरेला भन्न सकिन्न क्या होइन। ऊ जस्ता कलाकार हजारौँ छन् नेपालमा होइन, ती सबै कलाकारको सम्मान झुकेन त त्यो अवस्था हुँदाखेरि झुक्यो नि त होइन।
हजुर। हजुर। झुक्यो।
प्रकाश सपुत जस्तै हजारौँ कलाकारहरू हजुर
फेरि त्यसरी कलाकारहरू कोही कसैले स्टेजमा जाँदै गर्दा उनीहरूको सुरक्षा चुनौतीमाथि पनि प्रश्न उठ्यो र कलाकारिता गरेरै जीवन पाल्नेहरूको आत्मसम्मानमा पनि ठेस पुग्यो नि त यसले त।
हजुर सबै कुरामा ठेस पुग्यो। त्यो भएको कारणले गर्दाखेरि अब के गर्नु पर्यो भने जति पनि नेपाली कलाकार हुनुहुन्छ, नेपाली भाषी कलाकारहरू हुनुहुन्छ, उहाँहरूले एउटा के आवाज उठाउनु पर्छ भन्दाखेरि अबको दिनमा आयोजक पक्षले यस्ता किसिमका कमजोरीका व्यक्तिहरू भेटे या कहिलेकाहीँ हुन्छ यस्ता कुराहरू होइन, तर अबको दिनबाट नदोहोरियोस्।
हजुर।
किन भन्दाखेरि त्यस्ता व्यक्तिहरू भोलिको दिनमा विदेश जाने भनेर विदेशबाट कहीँबाट निमन्त्रणा आयो भने पनि हामी एकपल्ट मुटु ढुक्क गर्नुपर्ने अवस्था हुनसक्छ जोसुकै कलाकारलाई पनि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हरेक कलाकारले आवाज उठाउनुपर्छ र यस्ता देश बोलेका व्यक्ति, देशका गहनाहरूलाई त्यो किसिमका नराम्रा घटनाहरू नहुन् भन्न मैले चाहन्छु।
हजुर। अब यसमा आयोजक पक्षले अब जुन घटना घटेको छ यसलाई कसरी भूमिका खेल्न सक्छ अथवा कसरी यो पाटोहरूलाई सल्टाउन सक्छ, सुल्झाउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
आयोजक पक्षले त त्यस्ता व्यक्तिहरूलाई पहिला बुझ्नुपर्छ। यदि उसले नियत बसै हानेको भने घोरभन्दा घोर उसलाई सजाय दिनुपर्छ।
हजुर।
किन भन्दाखेरि त्यस्ता किसिमका घटनाहरू भोलि पनि अरूले नि घटाउँछ। उसलाई त्यो किसिमको सजाय भयो भने के हुन्छ भन्दाखेरि भोलि मैले पनि गर्नुहुन्न भन्ने भावना हरेक व्यक्तिलाई हुन्छ
तर यो घटनामा त प्रकाश सपुत आफैले उसलाई कारबाही नगर्नुहोस्, प्रहरीलाई पक्राउ नगराउनुहोस्, बरु कार्यक्रम सकेपछि म उहाँलाई भेट्छु, मलाई भेटाउनुहोस् भनेर उहाँले
होइन। त्यो त उहाँको महानता हो नि, त्यो त सबैभन्दा ठुलो महानता हो नि। प्रकाश सपुतको त्यो सबैभन्दा ठुलो महानता हो क्या।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि प्रकाश सपुतलाई त यो कुरामा त सबैले सल्युट गर्नुपर्छ क्या।
हजुर।
किन भन्दाखेरि उहाँले के गर्नु पर्यो भन्दाखेरि उहाँले गल्ती गर्नुभयो, तर त्यो गल्तीको क्षमा म दिन्छु भनेर उहाँ उभिनुभयो। अरू व्यक्ति भएको भए के हुन्थ्यो, उहाँले सजाइदिए भन्थे, तर त्यो सबैभन्दा ठुलो महानता देखाउनु भएको कारणले गर्दा प्रकाश सपुतको शिर जति थियो त्योभन्दा हजार गुणाले त्यो शिर ठडिएको छ अब।
प्रकाश सपुतको जुन सिर्जनाहरू थिए नि योभन्दा अगाडिको बदला, जस्तो कि पीर लगायत थुप्रै गीतहरू गर्नुभयो उहाँले।
हजुर
यी गीतहरूबाट कसैलाई ठेस पुगेको कारण उहाँलाई आक्रमण भएको हुन सक्ने सम्भावना के छ?
हुनसक्छ ती गीतहरूबाट ठेस पुगेको हुनसक्छ होइन। त्यो ठेस पुग्यो भने त प्रत्यक्ष रूपमा त्यसरी प्रहार गरिँदैन होइन।
हजुर।
आयोजक पक्षबाट यो व्यक्तिलाई मैले भेट्न चाहन्छु, यो गीतले मलाई यसरी ठेस पुऱ्यायो होइन,
हजुर। हजुर।
त्यो यो गीतले ठेस पुऱ्याएको कारणले गर्दाखेरि अब ठेसै पुऱ्याउने हो भने त हरेक कलाकारले विभिन्न किसिमका गीतहरू निकाल्छ। तिमीले मलाई छोडिगयौ भनेर गीत निकाल्छन् कहिले कसैले होइन, ए तिमीले मलाई च्यानमा गाडेर गयो भनेर कसैले गीत निकाल्छन्। अनि तपाईँको छोडिगयो भन्ने बित्तिकै हरेक छोडेका व्यक्तिहरूले प्रहार गर्ने त भने गीतले त जे पनि बोल्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि गीतले जे पनि बोल्छ। प्रत्यक्ष रूपमा त्यस्तो अवस्था सिर्जना भएको थियो भने आयोजक पक्षसँग कुरा गरेर अब नेपालको स्थिति भन्दा नि बाहिर त धेरै मान्छे हुँदैनन्, धेरै मान्छे नहुँदा पनि आयोजकसँग कुरा गरेर यो मान्छेमा यो मेरो समस्या भएको छ, यो गीतले मलाई यो किसिमको ठेस पुऱ्यायो, यस्ता किसिमको गीतहरू पछि कुन हिसाबले ल्याउनुहुन्छ भन्ने किसिमले कुरा गर्न नि त सक्नुहुन्थ्यो नि उहाँले, ए प्रहार गरेर त्यो किसिमको त्यो हुनसक्छ।
हजुर। सकिन्थ्यो।
र एक हिसाबले मैले त्यो भिडियो हेर्दाखेरि त्यो ठेस पुगेर पक्कै पनि त्यसरी प्रहार गरेको होइन। एक त उत्तेजना हुनसक्छ कि त उहाँलाई भेट्न नदिएको हुनसक्छ होइन, कि उत्तेजनामा हानेको हुनसक्छ, कि उहाँले मदिरा सेवन गर्नुभएको हुनसक्छ, या त काहीँको रिस लिएर प्रकाश सपुतमाथि पोख्नु भएको हुनसक्छ।
उत्तेजनामा हानेको हो त्यसो भए? हजुर। अब कार्यक्रमको अन्तमा छौँ, धेरैजनाले यति बेला हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ। अन्तमा जाँदा जाँदै यो प्रकाश सपुतको जुन घटना छ यो विषयमा तपाईँलाई केही कुरा भन्न मन लागेको छ अरू?
अब यो घटनाले एकदम मलाई चाहिँ नराम्रो लागिरहेछ र म जस्तै हजारौँ लाखौँ नेपालीहरूलाई पनि यो घटनाले नराम्रो लागेको छ। र अब यो म के भन्न चाहन्छु भन्दाखेरि यस्ता किसिमका कलाकार यी गहनाहरूलाई सम्मान दिनु सिक्नुपर्छ। हरेक व्यक्तिहरूले जब मेरो भिडियो हेरेर बस्नुभएको व्यक्तिहरूलाई म के भन्छु भन्दाखेरि जति रिस उठे पनि बरु त्यसलाई कन्ट्रोल गर्न सिकौँ होइन, आफूमाथि नै कन्ट्रोल गरेर सिकौँ, कलाकारमाथि नपोकाउँ।
हजुर,
गहना हुन्, देशका गहनाहरूलाई जहिले पनि सम्मान गर्न सिकौँ होइन। अब यति हान्ने नै हो भने देश बेच्ने, देश बिगार्नेलाई हानौँ क्या होइन, देश बेचुवाहरूलाई हानौँ होइन।
त्यही भन्नुहुन्छ।
जति पनि व्यक्तिहरू छन् यिनीहरूलाई हामी कहिले हान्न सक्दैनौँ। एउटा नर्मल खाइराखेको, नर्मल गरिराखेको व्यक्तिलाई यस्ता किसिमका कामहरू नगरिदिनुहोस् भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद गुरुजी।
हस्, हजुरलाई पनि धेरै धेरै।